प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा बिआरआई सम्बन्धी धारणा तपाईँ के छ भने प्रधानमन्त्रीलाई सोध्नुहोस् भनेर गाडी चढेर हिँड्नुभयो। आज पनि प्रश्नको सुरुवात चाहिँ त्यहीबाट गरौँ। बिआरआई चाहिँ अहिले कसैले अनुदान कसैले ऋण भनिरहेछ, सरकार मौन रहेको स्थिति छ। बिआरआई चाहिँ के हो, त्यो नेपालको निम्ति फाइदाजनक छ कि छैन, बिआरआईलाई हामीले कसरी उपयोग गर्नुपर्छ बताइदिनुहुन्छ कि?
मैले आज बिहान मात्रै हिँड्ने बेलामा एउटा ट्विट गरेको थिएँ, अङ्ग्रेजीमा थियो, हेर्नुभएको भने तपाईँहरूले। त्यहाँ पनि मैले आफ्नो धारणा राखेको छु, किनकि आज प्रधानमन्त्रीजीले 11 बजे पूर्व प्रधानमन्त्रीज्यूहरूले बोलाउनु भएको थियो चीन भ्रमणको बारे राय लिन भनेर। हिजो सचिवले फोन गर्नुभएको थियो प्रधानमन्त्री कार्यालयको, मैले यस्तो भयो म आउनु पाउन्न भनिदिनु होला भनेको थिएँ मैले उहाँलाई। त्यसले मेरो धारणा चाहिँ मैले त्यो ट्विट मार्फत बिहान प्रधानमन्त्रीले सम्बोधन गरेर राखेको छु, त्यो तपाईँले त्यहाँ हेर्नुहोला। त्यो सार के छ भने नेपाल दक्षिण एसियाको सबभन्दा पुरानो स्वतन्त्र र सार्वभौम मुलुक हो र विश्वकै पनि सबभन्दा पुरानो मध्येको एक मुलुक हो। त्यसै भएको हुनाले नेपालको सार्वभौमसत्ता र स्वाधीनताको रक्षाको निम्ति सधैँ सतर्क चाहिँ हुनुपर्छ र यस बारेमा चाहिँ कसैले पनि कम्प्रोमाइज गर्न चाहिँ सक्दैन भन्ने एउटा कुरा। दोस्रो कुरा, अनि जुन नेपालको भूराजनीतिक अवस्थिति छ, भूराजनीतिक, भू आर्थिक, भू सामरिक दुई ठुला प्रतिस्पर्धी शक्ति चीन र भारत बिचमा रहेको अवस्था र विश्व महाशक्ति अमेरिकाले समेत चासो राख्ने क्षेत्र भएको हुनाले यी सबै शक्तिहरूसँग चाहिँ एउटा मित्रवत सम्बन्ध सन्तुलन मिलाएर राख्न चाहिँ ध्यान दिनुपर्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा, हामी अहिले एउटा अल्पविकसित अवस्थामा छौँ। विकासको निम्ति हामीलाई विदेशी पुँजी, प्रविधि, ज्ञान र उनीहरूको चाहिँ सद्भाव सँगसँगै व्यापारको आवश्यकता छ। त्यसको निम्ति हामीले अरू देशबाट जसरी भारत, अमेरिका लगायतसँग पनि सहयोग लिँदै आएका छौँ उनीहरूका यस्ता परियोजना मार्फत, त्यसरी नै चीनले अगाडि सारेको Belt and Road Initiative BRI भन्ने जुन अवधारणा छ त्यसका पनि नेपालको हित अनुकूलका पक्षहरूलाई ग्रहण गरेर हामीले आफ्नो विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले त्यहाँ राखेको छु। मेरो मूल भनाइ यही हो। अब यसका बिआरआईका मुख्य पक्ष के के छन् भन्नुभएको छ, मैले बुझेसम्म बिआरआई भनेको चाहिँ चीनमा जुन प्रशस्त मात्रामा उनीहरूको अतिरिक्त पुँजी छ, अहिले त्यो तीव्र विकास गरेको हुनाले त्यसले त्यसको लगानी गर्ने, अब आफ्नो सोच जसले पनि आफ्नो देशको हितलाई नै गर्ने हुन्छ, कसैले पनि दान दक्षिणा उपकार परोपकार त कसैले पनि गर्दैन। तर चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो चाहिँ रणनैतिक स्वार्थ भएका ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ सहयोग गरेर अथवा अनुदान मात्रै दिएर पनि गर्ने गर्छन्। जस्तै अमेरिकाले उसको एमसिसी गर्यो, हामीले चाहिँ उसले त अनुदान दियो हो नि त, त्यो त उसले रणनीतिक स्वार्थमा गरेको त बुझिया छ, त्यसरी लिने कि नलिने भन्ने निकै बहस।